उत्पत्तिका एकादशी व्रत कथा, व्रत महिमा बडा सुन्दर छ क्या एकादशीका उत्पत्ति कथाहरूलाई श्रवण गर्दाखेरि। र मङ्सिर महिनामा कृष्ण पक्षको जो एकादशी आउँदैछ, यो एकादशी भनेको चाहिँ सम्पूर्ण एकादशीहरूको उत्पत्ति भएको कथासँग सम्बन्ध राख्दछ। त्यसै दिनबाट सबै एकादशीहरूको बीजारोपण भएको छ। एकादशी महारानी उत्पन्न हुनुभयो। भगवानले विशेष तिम्रो आराधना गर्ने र तिम्रो आराधना गर्नाले मलाई प्राप्त गर्ने वरदान दिनुभयो आदि गरेका कथाहरू उत्पत्तिका एकादशी को प्रसङ्गमा आउँछ। धरतीको पहिलो तीर्थ वराह क्षेत्र, वराह क्षेत्रको अमूल्य धार्मिक सम्पदा गुप्तवराह, गुप्तवराहको शिरमा प्रेमकी देवी धरणी माता, सबैलाई साक्षी राखेर वराह क्षेत्र मन्दिरको यो प्राङ्गण, वराह क्षेत्र सेवाश्रम धर्मशालाको आँगनमा बसेर तल कोका कौशिकी नदी कलकल बगिरहनु भएको छ। माथि मैनामैनी डाँडा छ, मैनामैनी भगवतीको, यता भवानी थान माता, सबै देवदेवीको बीचमा बसेर एकादशीको कथा छोटोमा मैले तपाईँलाई सुनाउँदैछु है। एकपल्ट दैत्य थियो, मुर नाम गरेको दैत्य, बडा अत्याचारी। त्यसले देवताहरूलाई पनि परास्त गर्यो। अब मनुष्यको त कुरै भएन। देवताहरू भगवान शिवको शरणमा गए। भगवान शिवले देवताहरूको दुःख नाश गर्नको लागि भगवान विष्णुसँग गएर आग्रह गर्नुभयो। त भगवान विष्णु सुदर्शन चक्रसहित आफ्ना सम्पूर्ण हात हतियार बोकेर मुर नाम गरेको दैत्यसँग युद्ध गर्न जानुभयो। भयङ्कर युद्ध भयो, लाखौँ वर्षसम्म युद्ध भयो, तर मुरलाई विष्णुले पनि परास्त गर्न सक्नु भएन र विष्णु केही थाक्नु भए जस्तो लाग्यो। यो त सबै भगवानको लीला है भक्तजनहरू। आज त्यही भएर त हामीले एकादशीको कथा सुन्न पाउँदैछौँ। त भगवान थाके जस्तो गर्नुभयो र प्रभु परमात्मा नारायण गएर एउटा गुफामा शयन गर्नु सुत्नुभयो। सुतेपछि त्यो दैत्य फेरि विष्णु मेरा प्रतिद्वन्द्वी चाहिँ कता गएछन्, देवताले अराएपछि आएको विष्णुलाई मैले मारे भने त त्यसपछि त त्रिलोकमा भन्दा बाहिरको ब्रह्माण्डमा पनि मसँग कसैले पनि प्रतिस्पर्धा गर्न सक्ने छैनन् भन्ने त्यो अभिमान बोक्यो। अभिमान बोकेर विष्णुलाई खोज्दै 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 जाँदा गुफाभित्र सुतेको विष्णुलाई देखेर अब हतियार हान्छु मार्छु भन्दै थियो। त्यतिखेर विष्णुको शरीरबाट एउटी देवी प्रकट भइन्। हेर्दा बडा सुन्दरी, मनलाई मोहित पार्नेवाली र भगवान विष्णुकी सहचरिणी स्वयं लक्ष्मी माता नै त्यो देवीको रूपबाट प्रकट हुनुभयो। र जुन देवीले त्यो दैत्य मुरसँग युद्ध गर्नुभयो, मुर नाम गरेको दैत्य देवीसँग युद्ध गर्दा गर्दै मोहित हुँदै गयो। त्यसै बिचमा भगवान नारायणले त्यो मुर दैत्यलाई मार्नुभयो। त्यो भयङ्कर दैत्यलाई मार्नु भएपछि भगवान विष्णुको नाम पनि मुर नाम गरेको दैत्यलाई मार्नेवाला मुरारी भनेर रहन गयो भने यता ती भगवती देवीलाई के भन्नुभयो विष्णुले भने, ए देवी तिमी को हौ भन्दा उनले हाँस्दै भने, प्रभु म त हजुरकै शरीरबाट उत्पन्न भएकी हजुरकी सहचरणी हुँ र मेरो नाम एकादशी हो भन्ने बित्तिकै भगवान विष्णुले भन्नुभयो, तिमीले त भयङ्कर दैत्यलाई मोहित गर्यौ जसले गर्दा मैले मार्न सकेँ, तिम्रो इच्छा के छ भन भन्दा उनले भने, प्रभु म तिथिको रूपले पूजित हुन पाऊँ र एकादशी नामले मेरो प्रसिद्धि होस् र मेरो व्रत जसले गर्छन् त्यसद्वारा हजुरको प्रसन्नता प्राप्ति होस्, हजुर त्यसबाट खुसी हुनुहोस् र मेरो दिनमा व्रत गर्ने व्यक्तिले कहिले पनि नरक जानु नपरोस् भनेर आग्रह गरेपछि भगवान्ले भन्नुभयो, देवी तिम्रो यो प्रार्थनाबाट म साह्रै प्रसन्न छु। अब वर्षको 24वटा एकादशी हुनेछन्, हरेक पक्षमा एउटा एकादशी हुनेछन् र जहिले पुरुषोत्तम महिना पर्छ नि मेरो प्यारो महिना हो, त्यतिखेर चाहिँ अरू दुईटा थप एकादशी गरेर 26वटा एकादशी पर्छ र तिम्रो व्रत गर्नेले मलाई प्राप्त गर्छ। मेरो लागि तिथिमा एकादशी, त्यस्तै तुलसी, गङ्गाजल आदि प्रिय छन् भनेर भगवान्ले वरदान दिनुभयो। त सम्पूर्ण एकादशीको उत्पत्ति भनेकै यो मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीबाट भएको हुनाले गर्दा यसलाई उत्पत्तिका एकादशी अथवा आमा एकादशी भनौँ न, सबै एकादशीलाई उत्पन्न गर्ने वाली भगवती हुनुहुन्छ एकादशी। एकादशीको व्रतमा हामीले विशेष गरेर भोजनको शुद्धता ख्याल गर्नुपर्छ, वचनको शुद्धता ख्याल गर्नुपर्छ, सँगसँगै अन्य कुराहरूको पनि शुद्धता ख्याल गर्ने, देशकाल परिस्थिति अनुसार जे सकिन्छ जस्तो श्रद्धाको साथमा हुन्छ हामीले बिहानै उठेर नुहाई धुवाई आदि कर्महरू गरेर भगवानको पूजन गर्नुपर्दछ। भगवान विष्णुको पूजन विशेष रूपबाट अति महत्त्वपूर्ण मानिन्छ, शिवको पूजन पनि उत्तम मानिन्छ र सँगसँगै त्यो दिन भगवानको लागि सुन्दर मालाहरू बनाउनु, भगवानको लागि पकवान जे जस्तो घरमा हुन्छ नि त्यो पकवान बनाउनु, अनि सँगसँगै भगवानको लागि नैवेद्यहरू पनि सामर्थ्य हुँदा राम्रोसँगले नैवेद्य लाएर भगवानलाई चढाउनु, सामर्थ्य नहुँदा भनेको एउटा कमलाको दाना भए पनि हे प्रभु हे परमात्मा भनेर अर्पण गर्नु र भगवानलाई जो पूजा कोठामा देवी देवता थापेका छौँ उहाँहरूलाई पनि विशेष तरिकाबाट अब दिनैपछि स्नान गराउन सकिएको छैन भने पनि शालिग्राम भगवानलाई, बालमुकुन्द भगवानलाई त दिनैपछि स्नान गराइन्छ, तर पनि कतिपय घरमा दिनैपछि स्नान आदिहरूको वातावरण बनिरहेको छैन भने पनि कमसेकम एकादशीको दिन चाहिँ स्नान सबै त्यहाँ घरमा पूजित देवी देवताहरूलाई पनि गराउनु। अनि अब पूजा भन्ने कुरा कसरी भन्ने कुरा सामान्यतया अब चन्दन, अक्षता, जौ, तिल, कुश, पूजाका विभिन्न खालका फुलहरू जे जे उपलब्ध हुन्छ त्यस्ता कुराहरू चढाउनु र भगवान शालग्रामको सेवा, भगवान बालमुकुन्दको सेवा, भगवान नारायणको सेवा अति राम्रो मानिन्छ त्यो दिनको लागि। ती सबै कुराहरू गर्नु। अब छेउमा शिवका मन्दिर छन्, भगवान विष्णुका मन्दिर छन् अथवा भगवतीको मन्दिर छ अथवा कुनै पनि देवी देवताहरू छ, देवालयहरू छ भने, मठहरू छन् भने, गौशालाहरू छन् भने एकादशीका व्रत बस्नेहरूले त्यो दिन त्यस्ता ठाउँहरूको दर्शन पनि गर्न जानुपर्छ। जे जस्तो हुन्छ सकेका त्यो ठाउँमा गएर सहयोगहरू पनि पुर्याउनु पर्दछ। त्यसो गर्दा अझ एकादशी महारानी प्रसन्न बन्छन् र कायिक, वाचिक, मानसिक तिनै तरिकाबाट हामीले शुद्धताको ख्याल गर्नुपर्छ एकादशीको। त सबैलाई मङ्सिर महिनाको कृष्ण पक्षमा पर्ने उत्पत्तिका एकादशीको पावन दिनको धरतीको पहिलो तीर्थ वराह क्षेत्र धामबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय धरणी, जय वराह, जय गुप्त वराह।